कुमारी हलमा झन्डै लडे मदनकृष्ण। मदन कृष्णले नै खाएको केक किन खान मानेनन् हरिवंशले? पक्कै पनि हाइलाइट्सबाट तपाईँले केही न केही अनुमान लगाइसक्नुभयो होला। हो दर्शकवृन्द, आज हामी अर्को एउटा एक्सक्लुसिभ एपिसोडका साथ तपाईँ माझ उपस्थित भएका छौँ। केही नयाँ दृश्य देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म सचिन आचार्य तपाईलाई न्युज फिल्मीको यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै वरिष्ठ हास्य अभिनेता मदनकृष्ण श्रेष्ठको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। नेपाली हास्य व्यङ्ग्य जगतमा विश्वविद्यालयका रूपमा चिनिने महजोडीको सहकार्य भएको 38 वर्ष पूरा भइसकेको छ। गत मंगलबार मात्र यो जोडी मध्येका एक हस्ती हरिवंश आचार्यले आफ्नो 61औं जन्मदिन मनाएका थिए। आफ्नो नयाँ फिल्म दाल भात तरकारीको शुभ मुहुर्तसँगै यस वर्षको जन्मदिन मनाएका हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठको दोस्ती यारी हेर्ने हो भने उनीहरूको जस्तो दोस्ती यारी यो पुरा ब्रह्माण्डमा अरू कसैको छ जस्तो लाग्दैन।
38 जना साथी बनाउनु ठुलो कुरा होइन, तर एउटै साथीसँग जिन्दगीभर 38 वर्षसम्म मित्रता कायम गरेर, मेन्टेन गरेर, समझदारी राखेर अगाडि बढ्नु भनेको ठुलो उपलब्धिको रूपमा मैले लिएको छु।
गोरुको चारवटा खुट्टा हुन्छ नि, मदन दाईको दुईवटा, मेरो दुईवटा गरेर चारवटा खुट्टा हुन्छ, तर पुच्छर चाहिँ छैन हाम्रो।
न त उनीहरूको जस्तो मित्रताको वर्णन कुनै शब्दकोशमा गरिएको छ होला। करोडौं दर्शकको मनमा बस्न सफल भएका मदनकृष्ण श्रेष्ठ केही वर्ष यता पार्किन्सनको समस्यामा छन्। तर पार्किन्सनले निकै पीडा दिँदा दिँदै पनि मदन कृष्णको अनुहारको हाँसो भने कहिल्यै पनि धमिलो भएको देखिँदैन। भित्री रूपमा पीडा झेलिरहेका उनले दर्शकको अगाडि चाहिँ पार्किन्सनले दिने पीडालाई सधैँ लुकाउने प्रयास गर्दथे र अहिले पनि गरिरहेका छन्। भित्री रूपमा आफूलाई अत्याधिक पीडा हुँदा समेत उनले बाहिरी रूपमा सबै पीडा कन्ट्रोल गर्न खोज्दथे। तर विडम्बना मंगलबार साँझ भने यी सबै पीडा लुकाउने प्रयास गर्दा गर्दै उनी कुमारी हलमा पुग्दा आफूलाई नियन्त्रण गर्न सकेनन् र झन्डै लडेका थिए। फिल्म चङ्गाचैट हेर्न हरिवंश आचार्य, किरण केसी, जितु नेपाल, शिवहरि पौडेल लगायतका कलाकारसँग पुगेका उनले मध्यान्तरमै आफूलाई सम्हाल्न सकेनन् र नसक्दा नसक्दै चङ्गाचैट टिमले हरिवंशको लागि तयार गरेको केक काट्ने कार्यक्रममा उपस्थित हुन खोज्दा यो डरलाग्दो दृश्य घटेको थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear. Happy birthday to you.
पार्किन्सनको कारण राम्रोसँग हात खुट्टा चलाउन नसक्ने भएका मदनकृष्ण श्रेष्ठ सकेसम्म अरूको सहारामा नहिँडौँ भन्ने स्वभावका व्यक्ति हुन्। तर मंगलबार बिहानैदेखि आयोजना भएको दाल भात तरकारीको शुभ मुहुर्त कार्यक्रम हरिवंशको जन्मदिने समारोहले धपेडीमा परेका उनले समयमा औषधि खान नसक्दा मंगलबार साँझ यो दृश्य घटेको थियो कुमारी हलमा।
Happy birthday to you.
यसैगरी दर्शकवृन्द, चङ्गाचैट टिमले कुमारी हलमा हरिवंशको जन्मदिन मनाउनका लागि तयार गरेको केक काट्ने कार्यक्रममा हामीले अर्को अचम्मको दृश्य पनि देख्यौं, जुन तपाईहरूलाई अब देखाउँदैछौँ। दृश्यमा हेर्नुहोस्, चङ्गाचैट निर्माता शर्मिला पाण्डेले मदन कृष्णलाई केक खुवाइदिन्। त्यसपछि सोही केक हरिवंशलाई पनि उनले खुवाउनै लाग्दा हरिवंशले मदन कृष्णले खाएको केक खान इच्छा देखाएनन्। केकको टुक्रा सानो भएर हो वा साँच्ची नै हरिवंशले मदन कृष्णले नै खाएको त्यो केक खान मान्दैनन्, हामीले बुझ्न सकेनौँ। तर दृश्यले चाहिँ यस्तै विरोधाभासपूर्ण रिजल्ट देखाइरहेको थियो। मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यको दोस्ती अझै पनि सयौं वर्ष टिकोस् भन्ने न्युज फिल्मीको कामना छ। यसैगरी मदनकृष्ण श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना पनि न्युज फिल्मी परिवार गर्दछ।
You.
Happy birthday to you. Happy birthday dear. Happy birthday to
मन्दाले उहाँले दिनुहुन्छ नि। चङ्गाचेट परिवारलाई, डाइरेक्टर साहबलाई अनि सन्दीप भाइलाई र यो फिल्मको प्रड्युसरहरूलाई र सम्पूर्ण चङ्गाचेट परिवारका सबै सदस्यहरूलाई मलाई यति ठुलो सम्मान दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै आभार र यहाँहरूको सिनेमा राम्रो होस्। र अहिले हामीले इन्टरभलसम्म हेर्दाखेरि एकदमै राम्रो लागिरहेछ। अझ यसले स्पिड लिन्छ अरे भन्ने सुनेको छु। देशभरि संसारभरि चलचित्र राम्रो होस्। भाइहरूलाई सबैलाई शुभकामना छ।
मदन दाइले अलिकति समस्या भइरहेको हिँड्नलाई दाइ।
होइन, मदन दाइको प्रत्येक 4-4 घन्टामा औषधि खानुपर्छ होइन। अनि त्यो अब त्यो अलिकति अब 2 घन्टा जति 1.5 घन्टा जति लेट भयो त औषधि खानलाई, अनि त्यसले गर्दाखेरि त्यो पार्किन्सनको कारणले अलिकति त्यो हिँड्नलाई उ भएको हो। अनि रेस्ट गर्छु भन्नुभयो, बिहानदेखि हिँड्नु भएको छ, बिहानदेखि त्यसले गर्दाखेरि उहाँ मदन दाइ जानु।
ए उहाँ जानुभयो अहिले? ए ओके।
मेरो त्यो पेसमेकर करेन्ट अलि एडजस्ट गर्नुपर्छ, त्यसै ठिक भइहाल्छ फेरि,
हजुर हजुर,
केही छैन।
चाँडै निको होला, निको हुनु होला, एकदम धेरै शुभकामना छ।
भोलि नै ठिक हुन्छ, अहिले 15 मिनटपछि ठिक हुन्छ।
हजुर, 15 मिनटमा।
म औषधि खाएको 15-20 मिनटपछि नर्मल जस्तै हुन्छ फेरि, भर्याङ उक्लिन सक्ने हुन्छ।
हजुर हजुर हजुर
यहाँ के अप्ठ्यारो खुट्टा लुलु भइरहेको छ।
हजुर,
भोलि चाहिँ करेन्ट बढाएर आफै ठिक हुन्छ।
ओके,
दाल भात तरकारी पुरा सुटिङ गर्नु बाँकी छ, ए कहाँ छोड्छु र म।
हुन्छ दाइ, हस्।
मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
अब हरिभाइलाई शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भन्ने कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने मैले।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु।
अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यी छु त दाइ, कस्तो
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुञ्जनाहरू सबै सल्लाह गरेर सुनिरहेको छु मैले।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, सुटिङ गर्ने भने खै किरण केसी भाइले 1 गते सुरु गर्ने भनेको हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो।